गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा तथा सुके मानेभन्ज्याङ समष्टि सभापति बुद्ध तामाङको अध्यक्षतामा आज सुकेपोखरी रंगशाला भवनमा समष्टिभित्रका विभिन्न बुथ कमिटिका आशाकर्मीहरूलाई लिएर समष्टि स्तरीय कमिटी गठन साथै उनीहरूलाई पिपिई लगायत अन्य सरसामान वितरण कार्यक्रम सम्पन्न भयो। बिओए सदस्य तथा आशा संगठन प्रभारी अनु प्रधान, ट्रेड युनियनका कार्यकारी अध्यक्ष जे बी तामाङ, आइसीडीएस केन्द्रीय समितिका सचिवा पुष्पा लामा, समष्टि नारी मोर्चा अन्जना डुक्पा, सचिव सुनिता छेत्री, सुके मानेभन्ज्याङ समष्टिका सहसचिव देवकुमार राई लगायत खण्ड समितिका पदाधिकारीहरूको उपस्थितिमा सभाको आयोजना गरी कमिटी गठन साथै कोभिड-19 को महामारीमा खटिरहेका आशाकर्मीहरूको सुरक्षाको निम्ति आवश्यक सरसामान प्रदान गरिएको थियो। कमल राईले सञ्चालन गरेको सभामा समष्टिका विभिन्न वार्डका आशा सदस्य, समष्टि नारी मोर्चा, खण्ड समिति नारी मोर्चा साथै खण्ड अनि बुथ कमिटिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
हेर्नुहोस्, म तपाईँहरूलाई फोर्सफुली सङ्गठन बनाउनुहोस् भनेको म होइन, तर सङ्गठन बनायो, तपाईँले समष्टि वाइज सङ्गठन बनाउनु भयो भने चाहिँ के के फाइदा छ म तपाईँहरूलाई भनिदिन्छु। समष्टि वाइज सुके मानेभन्ज्याङ समष्टिको आशाकर्मीहरू तपाईँहरू एकत्रित हुनुभयो भने तपाईँहरूको सङ्घमा तपाईँहरूको ढाल भएर, तपाईँहरूको मेरुदण्ड भएर हामी तपाईँहरूलाई जहाँ जाउँ भन्छ तपाईँहरूको अगाडि गइदिएका हुन्छौँ। र तपाईँहरूले समष्टि वाइज तपाईँहरूले 181 यत्रो ब्लक लेभल तपाईँहरूले चिन्दैन नि, तर समष्टिको तपाईँहरू 40-45 जना त एक हुनसक्छ नि त, तपाईँहरूको एक समूह भएर जान्छ नि त। र तपाईँहरूले पहिला समष्टि वाइज बनाउनुहोस्, तपाईँहरूको सरसल्लाह गर्नुहोस्।
आज हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्ष र केन्द्र समितिको निर्देशअनुसार आशा कर्मीहरूलाई लिएर उहाँको मूलभूत समस्याको समाधान गर्नुको हेतु एउटा सङ्गठनको खाँचो पर्न जान्छ। त्यसर्थ सङ्गठन बनाउने जो निर्देश हामीले पाएका थियौँ र सङ्गठन आज हामीले गोर्खा जनमुक्ति मोर्चा भारतीय सङ्गठन आशा कर्मीलाई लिएर बनाएका छौँ र त्यो सङ्गठन सँगसँगै उहाँहरूलाई जसरी आजसम्म यो कोभिड-19 को यो महामारीमा ज्यानको बाजी लगाएर आफ्नो ज्यानको रिस्क उठाएर उहाँ खटिरहनु भएको छ र उहाँहरूलाई केही सम्मान स्वरूप हामीले आज उहाँहरूलाई एउटा रेनकोट, सेनिटाइजर, फेस मास्क अनि फेस सिल्ड र ग्लोभ्स र सेन्टरमा हामीले यो जतिवटा सब सेन्टर छ, हेल्थ सब सेन्टर छ र सब सेन्टरमा पनि हामीले त्यो थर्मोमिटर आज हामीले उहाँहरूलाई वितरण गरेका छौँ।